The town.
नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी निरन्तर अहिले मानसिक स्वास्थ्य सम्बन्धी बहस चलाइरहेका छौँ। विश्व मानसिक स्वास्थ्य दिवसकै सेरोफेरोमा हाम्रा कार्यक्रमहरू अगाडि बढिरहेका छन्। अघिल्लो हप्ता हामीले स्वास्थ्य मन्त्रालयका माननीय स्वास्थ्य राज्य मन्त्रीसँगको विशेष अन्तर्वार्ता प्रस्तुत गर्यौँ र यसैको सेरोफेरोमा रहेर आज हामी आजको यो कार्यक्रममा स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलसँग कुराकानी गर्नेछौँ। मानसिक स्वास्थ्यको सन्दर्भमा अहिले सरकारले के गरिरहेको छ, कसरी अगाडि बढिरहेको छ र उहाँले योभन्दा अगाडि हामीसँग गर्नुभएका प्रतिबद्धताहरू के कसरी पुरा गरिराख्नु भएको छ, यसको पनि फलोअप गर्नेछौँ। सबैभन्दा पहिला आजको कार्यक्रममा हामी मानसिक स्वास्थ्यको सन्दर्भमा स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले विगतमा हामीसँग गर्नुभएको प्रतिबद्धता यहाँहरूलाई देखाउँदैछौँ।
Talk of the town.
यही आर्थिक वर्षभित्रमा
अब 77, 78-79को हाम्रो जुन बजेट आउँछ, हाम्रो नीति योजना जुन आउँछ, त्यसमा चाहिँ हाम्रो 200 बेड प्लसको हस्पिटलमा 10 बेड चाहिँ साइकेट्रिक फेसिलिटी हुनैपर्ने भन्ने हामी कम्प्लेन भइरहेछ।
त्यो अनुसारको गृह कार्य अहिले भइरहेछ, त्यो देख्छौँ हामीले, होइन?
त्यो डेफिनेटली अझ
तपाईँलाई लिएर म फिल्डमा जान्छु नि डाक्टर साहब, फेरि
साउन पछि जगदीश सर तपाईँहरूमा सँगै जाउँला, हेरौँला, त्यो डेफिनेटली हुन्छ नि।
तपाईँको झापा विराटनगरदेखि लिएर पश्चिमको चाहिँ नि धनगढीसम्म हामी पुग्छौँ है फिल्डमै,
हजुर, एकदम डेफिनेटली पुग्छ। 200 बेडको अस्पतालमा हामी साइकेट्रिक सेवा चाहिँ इन्डोर आउटडोर सहित, हजुर इन्डोर आउटडोर सहित सुरु गर्छौँ साउनपछि
अन्तरङ्ग सेवासहितको। साउनपछि महाशाखा त बन्छ नि, यो अधिकार सम्पन्न बन्छ नि।
बन्छ। अब सिडिसी बनिसकेपछि हामीले त्यही आधारमा महाशाखाको अधिकार जस्तै अहिले इडिसिडी छ, जस्तै अहिले परिवार कल्याण महाशाखा छ, जस्तै अहिले एचआइभीको छ भनौँ, जस्तै सूचना सञ्चारको छ, त्यसरी नै हामी एउटा मेन्टल हेल्थ महाशाखा एकदम आवश्यक छ र सिडिसीमा हामीले हालिसकेका छौँ।
स्रोत, साधन, जनशक्ति, जिम्मेवारी, अधिकारको हिसाबले यो चाहिँ फङ्सनेबल हुन्छ या हुँदैन, कि नाम मात्रैको हुन्छ कि फङ्सनेबल हुन्छ?
सम्पन्न हुन्छ। होइन, सिडिसी मोडलमा गइसकेपछि त फङ्सनेबल हुनै पऱ्यो नि हजुर, त्यही भएर हुन्छ।
हुन्छ होइन?
अब हामी के गर्छौँ भने भोलिका दिनमा हाम्रो सिडिसी मोडल पास भएर मेन्टल मानसिक स्वास्थ्यको चाहिँ महाशाखा बन्ने बित्तिकै अहिले हाम्रो संरचना अञ्चल अस्पतालमा 200 बेडभन्दा बढी भएको अञ्चल अस्पतालमा हामी मिनिमम पनि 10 बेडको यो आर्थिक वर्षमा हामीले अहिलेको नीतिमा त्यो राखेको छौँ।
पछि हाम्रो
साइकियाट्रिस्ट साइकोलोजिस्ट सहितको 10 बेडको आन्तरिक सेवा सहितको ओपिडी सञ्चालन गर्छौँ यो वर्षबाट भनेका छौँ। अब आगामी नीतिमा अब राष्ट्रपतिज्यूले जुन नयाँ नीति योजना तर्जुमा गर्नुहुन्छ त्यसमा हाम्रो यो एउटा पोइन्ट चाहिँ सबभन्दा अगाडि छ। त्यो भइसकेपछि मानसिक स्वास्थ्यमा ट्रिटमेन्टको पाटोमा राज्यले अहिलेसम्म गर्न नसकिरहेको र अघि हाम्रो पशुपति सरले भने जस्तै हामीले कहाँ पठाउने भन्ने कन्फ्युजन भइरहेको बेलामा अञ्चल अस्पतालको लेभलमा इन्डोर फेसिलिटिज राख्न सक्यौँ भने तल्लो लेभलमा आइडेन्टिफाई भइसकेका बिरामीहरूको उपचार गर्नलाई केन्द्रमा नै आइरहनु पर्ने अवस्था हुँदैन।
यी प्रतिबद्धताहरू के कसरी कार्यान्वयन भइरहेका छन्, आजको कार्यक्रममा हामी स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलसँग कुराकानी गर्नेछौँ। सचिवज्यू, स्वागत छ।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
आराम सर।
अहिले खास गरिकन अब विश्व मानसिक स्वास्थ्य दिवसको सेरोफेरोमा हामी यो कार्यक्रम गरिरहेका छौँ। अघिल्लो वर्ष पनि तपाईँसँग हामीले कुराकानी गरेका थियौँ, बिचमा पनि दुई तीन पटक नै अन्तर्वार्ता गरेका थियौँ र केही प्रतिबद्धताहरू पनि तपाईँसँग मागेका थियौँ। तपाईँले जुन प्रतिबद्धता हामीसँग व्यक्त गर्नुभएको थियो, त्यो प्रतिबद्धताहरू अहिले के कति कसरी पुरा गरिराख्नु भएको छ? अहिले त तपाईँ सचिव हुनुभएको छ,
अहिले हामीले यो वर्षको 78-79मा हामीले चाहिँ 13वटा अस्पतालमा 10 बेडको मेन्टल हेल्थ वार्ड नै थप्ने भनेर भनेका छौँ र त्यसमा 13वटा अस्पतालमा हामी साइकियाट्रिस्टको दरबन्दी र एउटा साइकोलोजिस्टको दरबन्दी पनि थपेका छौँ। हुन त म्यान पावर हामीले पाइसकेका छैनौँ, तर ती अस्पतालहरूमा 13वटा अस्पतालमा चाहिँ 10 बेडको मानसिक स्वास्थ्य वार्ड सञ्चालन भयो।
त्यो कागजमा चाहिँ छ, तर अस्पतालमा गयो भने त छैन त।
होइन, अब हामीले यो वर्षको बजेट पनि रिलिज गर्न सकेका छैनौँ, सम्पूर्ण बजेट भर्खर आएको छ। अब त्यो पैसा दिइसकेपछि उहाँहरूले त्यो सञ्चालन पनि गर्नुहुनेछ र त्यो कार्यक्रम लागू हुन्छ।
यो आर्थिक वर्षभित्र हुन्छ।
हजुर, यो आर्थिक वर्ष लागू हुन्छ।
योभन्दा अघिल्लो हप्ताको अन्तर्वार्तामा माननीय स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले पनि यो आर्थिक वर्षभित्रमा चाहिँ हामी अघि तपाईँले भनेको सबै कुराहरूको व्यवस्था गर्छौँ भन्नुभएको थियो। तपाईँसँगै सरसल्लाह गरेरै त भन्नुभएको होला नि, भनेको त्यो हुन्छ।
हजुर, त्यो हो।
यो आर्थिक वर्षमा चाहिँ यो वा त्यो बहानामा
होइन, यी 13वटा अस्पतालमा त हामीले स्याङ्सनै गरिसकेका छौँ भनेपछि हामीले त्यो म्यान पावर र त्यो बेड त दिनै पऱ्यो नि, त्यो दिन्छौँ नि हामी।
महाशाखा बनाउने भन्ने प्रतिबद्धता थियो, त्यो कहाँ पुग्यो?
महाशाखा चाहिँ हामी सिडिसी मोडलमा गएको थियौँ। त्यो सिडिसी मोडल चाहिँ अहिले यो वर्ष चाहिँ खाका तयार भएर पास हुन नसक्ने अवस्था भयो।
सबैको कारणले होला, हाम्रो कारणले पनि होला। अब हामी त्यसलाई फेरि अगाडि बढाउँदैछौँ। एफडिए सिडिसी चाहिँ त्यो बढ्न नसकेको अवस्थामा महाशाखा बनाउनु चाहिँ हामीले सकेनौँ, तर मेन्टल हेल्थमा हामीले गत वर्ष यो वर्ष काम चाहिँ धेरै गरेका छौँ।
अब महाशाखा बनाउने कुरामा चाहिँ के त्यो कहाँ प्रक्रिया कहाँ पुगेर अड्केको छ भन्नुहोस् त?
होइन, त्यो हामीले चाहिँ ड्राफ्ट तयार गरेर कार्यविधि बनाएर सम्बन्धित ठाउँमा पठाएको छौँ, त्यहाँ फलोअप गर्न बाँकी छ।
सम्बन्धित ठाउँ भनेको कानुन मन्त्रालय त्यहाँ अड्केको छ,
अड्केको भनेर भन्न मिल्दैन, हामी समन्वय गरेर काम गर्ने प्रक्रियामै छौँ।
प्रक्रियामै छ, प्रक्रियामै छ। यो प्रक्रिया फुकाउने प्रतिबद्धता त स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले गर्नुभएको छ। यो त्यो जहाँ गाँठो परेको छ, जहाँ अड्किरहेको छ, हामीले भन्दा जहाँ अड्किरहेको छ, जहाँ रोकिएको छ, त्यसलाई फुकाउने जिम्मा मेरो भन्नुभएको छ। अब तपाईँ त मन्त्रालयको सचिव हुनुहुन्छ, यो प्रक्रिया अगाडि बढाउने कुरामा तपाईँको कमिटमेन्ट के हुनसक्छ सचिवको रूपमा चाहिँ?
अब म माननीय राज्यमन्त्रीजीसँग कोअर्डिनेट गरेर सम्बन्धित मन्त्रालयसँग कहाँ किन यो भएन भन्ने हिसाबले मैले कोअर्डिनेट गर्नुपर्ने हुन्छ, म त्यो गर्छु।
त्यो गाँठो उहाँले फुकाउँछु भने पछाडि त अब मन्त्रीले त्यो जिम्मेवारी लिएपछि तपाईँलाई अगाडि बढ्न अब केले रोक्छ त?
हजुर, अब रोक्दैन, त्यो फुकेपछि हामी त्यसलाई मन्त्री परिषद।
अब रोक्दैन भनेको मन्त्रीले यदि स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले आफ्नो वचन उहाँले पुरा गर्नुभयो, त्यो गाँठो फुकाउनु भयो भने महाशाखा कहिले भित्र बन्छ?
हजुर, अब त्यो भयो भने सिडिसी मोडल तयार हुन्छ। सिडिसी मोडल तयार भइसकेपछि सिडिसीमा चाहिने महाशाखाहरू बनाउँदा मेन्टल हेल्थको महाशाखा पनि बन्छ।
त्यो भनेको जस्तो
सिडिसी लागू भएपछि मेन्टल हेल्थको महाशाखा बन्छ। त्यो कहिले भनेर म हजुरलाई यकिन भन्न चाहिँ सक्दिनँ अहिले।
महाशाखा चाहिँ बन्छ।
महाशाखा बन्छ सिडिसी मोडलमा गयो,
सिडिसी बन्यो भने सिडिसी मोडलमा हामी गइसके पछाडिको 1 महिना, 2 महिना, 3 महिनाभित्र महाशाखा बन्छ।
सिडिसी मोडललाई लागू गरियो भने 3 महिनाभित्र महाशाखा बन्छ।
सिडिसी मोडल लागू गरेको 3 महिनाभित्र महाशाखा हुन्छ।
हजुर, एनसिडी र मेन्टल हेल्थको महाशाखा आउँछ। त्यो महाशाखा मानसिक स्वास्थ्यको मात्रै नभएर नन कम्युनिकेबल डिजिज र मानसिक स्वास्थ्य एकै ठाउँमा राखेर हामी एउटा महाशाखा बनाउन सक्छौँ।
त्यो त अहिले पनि छ नि, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा भनेर होइन, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा छ, त्यो चाहिँ इपिडेमियोलोजीको भयो।
त्यसमा चाहिँ शाखा मात्रै हो हजुर। त्यो छ,
तर नसर्ने तथा महाशाखै बन्छ जसले डेडिकेटेड रूपमा
मानसिक स्वास्थ्यको महाशाखा चाहियो हामीलाई। हजुर, नसर्ने रोग र मानसिक स्वास्थ्य सम्बन्धी काम गर्छ।
काम गर्छ, त्यो फङ्सनल हुन्छ, रिसोर्सफुल हुन्छ,
हजुर, एकदम एकदम, किन नहुने, डेफिनेटली
एकाउन्टेबल र रेस्पोन्सिबल पनि हुन्छ देशभरिको मानसिक स्वास्थ्यको सन्दर्भमा।
हुन्छ। महाशाखा भइसकेपछि त हुनै पऱ्यो नि हजुर, किनभने त्यहाँ हामीले
होइन, अहिलेको तपाईँको शाखाको अवस्था हेऱ्यो भने कति बिजोग छ भन्नुहोस् त। पोहोर सालै मैले यही समयमा प्रमुख विशेषज्ञज्यू त्यति बेलाको तपाईँ हुनुहुन्थ्यो र त्यो शाखाको प्रमुख डाक्टर फणिन्द्र बराल होला राखेर कुरा गरेको थिएँ।
हजुर हजुर
दुई चारजनाभन्दा मान्छे छैनन्, काम दुई चारवटा तालिम दिने भन्दा अवस्था छैन नि त, के चेन्ज आउला र भन्न खोजेको मैले।
होइन, त्यो महाशाखा भइसकेपछि त त्यसले मानसिक स्वास्थ्यको बारेमा गरिने अन्य कुराहरूका छन्, सुसाइड प्रिभेन्सनका कुराहरू छन्, त्यसपछि मेन्टल हेल्थको क्युरेटिभ आस्पेक्टका कुराहरू छन्, मेन्टल हेल्थको जुन हामीले गाउँ गाउँमा पुर्याउनु पर्ने मानसिक स्वास्थ्यको बारेमा जनचेतना जुन गाउँ गाउँमा पुर्याउनु पर्ने हो त्यसलाई समन्वय गर्न सजिलो हुन्छ। महाशाखा भइसक्यो त्यो महाशाखाले प्रदेश र स्थानीय तहसँग समन्वय गरेर काम चाहिँ ग्रासरुट लेभलसम्म पुर्याउन सक्छ। त्यही भएर महाशाखा चाहिँ जरुरी छ भन्ने हो।
तपाईँले पोहोर साल पनि मैले 2-3 पटक तपाईँसँगको चाहिँ नि अन्तर्वार्तामा कुरा गर्दा हामी बजेट बढाउँछौँ, बजेट बढाउँछौँ, स्वास्थ्यमा आएको बजेटको कम्तीमा पनि 2% पुर्याउँछौँ भन्ने त त्यति बेलाको मन्त्रीको पनि थियो, तपाईँको पनि थियो, सचिवको पनि थियो, अरू अरूको पनि थियो। यसपालाको बजेट हेरेको त अहिले पनि लेस देन 1% रहेछ। मेन्टल हेल्थमा बजेट किन बढाउन सक्नु भएन?
होइन, यसमा मेन्टल हेल्थको बजेटमा चाहिँ हामीले जुन सुरुमै स्याङ्सन गर्ने बजेट हो त्यो चाहिँ 1% नै छ, तर त्यसमा हामीले अरू प्रोग्रामले बजेट चाहिँ बढी नै छ अहिले, पहिलेको भन्दा एमाउन्ट अफ बजेट चाहिँ धेरै नै बढाएको छ,
जे सरकारी बजेट चाहिँ तपाईँको लेस देन 1% नै छ, अनि बढाउनु पर्दैन सचिवज्यू अब त?
1% छ। होइन, बढिरहेको छ त, त्यो पनि पहिलेको भन्दा बढेकै हो।
होइन, पहिलेको भन्दा त देशमै बजेटको आकार बढेपछि बढ्ने नै भयो, तर सिग्निफिकेन्टली जुन बजेट बढाउनु पर्थ्यो नि त्यो त मन्त्रालयले चाहिँ मेन्टल हेल्थमा बढाएको त देखिएन।
आकार बढ्दाखेरि होइन पर्सेन्टेज पनि बढेको छ। होइन, मेन्टल हेल्थमा अरू आस्पेक्टमा बढ्यो नि हजुरको, जुन क्लिनिकल क्युरेटिभ पाटोमा त बढेको छ। मेन्टल हेल्थको हजुरको एउटा पाटोमा बजेट तपाईँले भने जस्तै 1% छ, तर जुन क्युरेटिभ पार्टमा हामीले जुन बजेट थपेका छौँ, 13वटा अस्पताललाई दिएका छौँ, त्यसलाई पनि जोडेर हेर्दाखेरि त बजेट चाहिँ इन्क्रिज भएको छ।
तपाईँ आफै साइकाट्रिक डक्टर भएको, विशेषज्ञ भएको कारणले यो प्रश्न त तपाईँलाई सोध्नै पर्यो कि गत साल तपाईँले गरेको हामीसँग प्रतिबद्धता के थियो भनेदेखि हामी साइकाट्रिक, साइकोलोजिस्ट, काउन्सलर अथवा अकुपेसनल थेरापी यो कम्पोनेन्टहरू जुन हुनुपर्छ मानसिक स्वास्थ्यको सेवा सुविधा उपचारको सन्दर्भमा, यो सबै कम्पोनेन्टलाई समाहित गरेर हामीले दिने स्वास्थ्य सेवामा चाहिँ सङ्घ अन्तर्गतका अस्पताल र अन्त पनि यसको फाउन्डेसन बनाउँदै जान्छौँ भन्नुभएको थियो।
हजुर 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 हजुर
रातारात हुने कुरा होइन यो त, तर बनाउँदै जान्छौँ भन्नुभएको थियो। यो एक वर्षमा परिवर्तन के आयो?
यही 13वटा अस्पतालमा जुन हामीले भन्यौँ नि, यो अस्पतालमा हामीले साइकेट्रिक सेवाहरू दिएका छौँ। अहिले तपाईँले हेर्नुहुन्छ भने कतिपय जिल्ला अस्पतालमा नै हामीले साइकेट्रिस्ट पठाएका छौँ, कुनै कुनै ठाउँमा पुगेको छैन।
साइकाट्रिक पठाउनु भयो, अरू बाँकी चारवटाको कुरा
हजुर, उहाँसँगै अब ठुलो अस्पतालमा छ 200 बेडभन्दा ठुलो अस्पताल जुन 13वटा छन् तिनीहरूमा चाहिँ साइकोलोजिस्ट पनि राख्ने भनेर चाहिँ योपालिको बजेटमा हामीले पारेको छौँ।
त्यो क्लिनिकल नर्सहरू पनि राख्नुपर्ने रहेछ नि होइन?
अनि क्लिनिकल साइकेट्रीमा काम गरेको नर्स
यो के भन्छ क्लिनिकल नर्स भन्छ कि के भन्छ यो साइकोलोजी, यो मतलब साइकेट्रिक नर्सहरू अब अथवा यो।
होइन, साइकेट्रिक नर्सिङ चाहिँ चाहियो। त्यो चाहिँ कस्तो हुन्छ भने ब्याचलर्समा मास्टर्समा उहाँहरूले गर्नुभएको हुन्छ, उहाँहरू चाहिँ खालि साइकेट्रीमा मात्रै काम गर्ने हुनुहुन्छ। हामीले त्यसको दरबन्दी पनि आह्वान चाहिँ गरेका छौँ, तर त्यो चाहिँ व्यक्ति व्यक्तिले आफैले इन्डिभिजुअली पढ्नु भएको छ, राज्यले पढाइदिएको छैन। त्यसलाई चाहिँ इम्प्रुभमेन्ट गर्नुपर्नेछ।
अब अहिले त तपाईँ सचिव हुनुहुन्छ, जस्तो केही दिन अगाडि मात्रै मान्य राज्यमन्त्रीज्यू चाहिँ मानसिक अस्पताल लगनखेल पुगेर आउनुभएको छ।
हजुर
सम्भवतः 15-20 वर्षमा उहाँ नै पहिलो मन्त्री होला त्यसरी गएर आउनुभएको।
हजुर हजुर
उहाँ अलिकति मसँग कुरा गर्दा नि वाज क्वाइट सेन्टिमेन्टल, तर त्यहाँको नि लिस्ट लामै छ। तर त्यो मानसिक अस्पतालको तर्फबाट कुरा गर्दाखेरि चाहिँ अघि भनेका कम्पोनेन्टहरू जुन हुनुपर्छ नि डाक्टर साहब, त्यो सबै त त्यहीँ पनि छैन।
हजुर।
कम्तीमा सुरुवात चाहिँ त्यहाँबाट, त्यहाँ चाहिँ पूर्ण बनाऊँ भनेर सचिवको तर्फबाट प्रतिबद्धता केही गर्न सकिन्छ?
मानसिक अस्पताल त्यहाँ त अहिले झन्डै झन्डै तपाईँको अकुपेसन थेरापिस्ट बाहेक अरू सबै पूर्ण नै छ।
अकुपेसनल थेरापी राख्न के समस्या भयो त? राखौँ न अब।
अब त्यो पनि राख्नुपर्छ, त्यो राख्ने, त्यो राखेर त्यो कम्प्लिट गर्, त्यो सेट एउटा
होइन, मन्त्रीले कमिटमेन्ट गर्नुभएको छ, सचिवले कमिटमेन्ट गरेपछि, मन्त्री र सचिवले कमिटमेन्ट गरेपछि त धेरै कुरा सकिन्छ नि। त्यहाँ त्यति व्यवस्था गर्न त के गाह्रो भयो?
होइन मेन्टल हस्पिटल पनि त्यो गर्छौँ हामी।
केही कमिटमेन्ट गर्नुहुन्छ आज? मानसिक अस्पतालको सन्दर्भमा अकुपेसनल थेरापी कहिले राख्नुहुन्छ त? त्यो व्यवस्था
त्यो त हामी उहाँहरूलाई बोलाएर जहिले भन्नुहुन्छ त्यसले त्यो हामी एउटा थपिदिन सक्छौँ।
दरबन्दी चाहिएला,
म्यान पावर हामी अहिले करारमा भयो भने थपिदिन सक्छौँ,
त्यो गर्नुहुन्छ, यो प्रतिबद्धता हो।
गर्छौँ। हजुर,
भनेको मानसिक अस्पताल लगनखेलको अब डाइरेक्टर, डेपुटी डाइरेक्टर अथवा त्यहाँ त्यो अस्पताल जुन छ उहाँहरू खुसी भए भयो, उहाँहरूको त चाहना छ कि।
हजुर, त्यो हामीले अहिले पनि उहाँहरूलाई अस्ति मन्त्रीज्यू गएर आएपछि पनि उहाँहरूको बारेमा हामीले धेरै कुरा गऱ्यौँ। त्यसलाई कसरी अपग्रेडेसन गर्न सकिन्छ, त्यसलाई कसरी उहाँहरूको जुन त्यो अर्को यो एडिक्सनको साइकेट्रीको पार्ट छ त्यसलाई कसरी छुट्टै राख्न सकिन्छ भनेर हामी निरन्तर संवादमा छौँ। त्यही भएर त्यो डेभलपमेन्ट पक्कै पनि केही दिनमा हुन्छ जस्तो लाग्छ मलाई।
हामीले जुन खालको रणनीति अब गत सालबाट मैले चाहिँ सचिवज्यूलाई धन्यवाद पनि दिएको थिएँ, तपाईँकै पनि सक्रियतामा र मन्त्रालयको त्यति बेलाको नेतृत्वको पनि सक्रियतामा, विशेष तपाईँ प्रमुख विशेषज्ञ र अब आफै साइकाट्रिक डाक्टर भएको हिसाबले पनि जुन रणनीति तपाईँले ल्याउनु भयो तपाईँहरूले मन्त्रालय तवरमा, त्यो रणनीति कार्यान्वयन कति कसरी भइरहेको छ भनेर सचिव भएर आएपछि भुल्नुभयो कि यसो हेरिराख्नु भएको छ, मोनिटरिङ गरिराख्नु भएको छ?
होइन, अहिले चाहिँ तपाईँलाई फ्रेङ्कली भन्दा चाहिँ हामीले त्यो हेरेका छौँ, मैले नहेरे होइन, मेरो विषय हो त्यो, तर मैले एउटा सचिवको नाताले अहिले जे हेर्नुपर्ने त्यसमा बढी धेरै चिज हेर्नुपर्ने हुनाले अन्त मैले आफ्नो त्यो हेरिरहेको छु, त्यसमा म संवाद गरिरहेको छु, त्यसको कार्यान्वयनमा म जाँदैछु।
अरू धेरै हेर्नु छ होइन, त्यो छ, तर त्यो हेर्न भ्याउनु भएको छै छैन भनेको कार्यान्वयन।
त्यो अलिक ढिलो भएको चाहिँ छ, म मान्छु त्यो होइन, तर त्यसलाई कार्यान्वयन गर्न यो कोभिडको कारणले गर्दाखेरि अलिकति हामी पछाडि परेको जस्तो देखिन्छ। तर कोभिडकै कारणले अपर्च्युनिटी के परेको छ भने मेन्टल हेल्थमा चाहिँ काम गर्ने साथीहरू धेरै आउनु भएको छ, धेरै डोनरहरू आउनु भएको छ, त्यही भएर लोकल लेभलमा स्थानीय तहमा पनि कामहरू चाहिँ भइरहेको छ अहिले।
अब कोभिडको कुरा गरौँ न, अहिलेको मन्त्रालयको सचिवज्यू, त्यस्तै गरेर अब डाक्टर रोशन पोखरेल, त्यस्तै गरेर मान्य राज्यमन्त्री उमेश श्रेष्ठ, तपाईँहरूको नेतृत्वमा अहिले अब तपाईँ पनि भर्खरै सचिव भएर आउनुभएको, उहाँ पनि भर्खरै राज्यमन्त्री भएर आउनुभएको, कम्तीमा कोरोना रोकथाम तथा नियन्त्रणको सन्दर्भमा सङ्क्रमण घट्दो छ र भ्याक्सिनको अभाइलेबिलिटी बढ्दो छ, तपाईँहरू सफलता उन्मुख हुनुहुन्छ, यसको लागि खुसी नै हामी व्यक्त गर्छौँ जनताको तर्फबाट, धन्यवादको पनि पात्र हुनुहुन्छ। यद्यपि गर्न धेरै अझै पनि बाँकी छ। तर कोरोनासँगै चाहिँ मेन्टल हेल्थको समस्या पनि कुन रूपमा बढ्दैछ, सरकारले मन्त्रालयले यसलाई चाहिँ कसरी हेरिरहेको छ? कोरोनाको असर मेन्टल हेल्थमा कस्तो देखिराख्नु भएको छ?
अहिले हामीले साथीहरूसँग कुरा गर्दाखेरि मेन्टल हेल्थ अलिकति खस्केको देखिन्छ डेफिनेटली। त्यही भएर यी बिरामीहरू चाहिँ अस्पताल आउने ट्रेन्ड बढ्दो छ। अनि त्यो भले साइकियाट्रिस्टले हेर्नुहोस् नहेर्नुहोस्, तर फिजिसियनका भए पनि पुगिरहेछन्, उहाँहरूले चाहिँ त्यसलाई रेफर गरेर साइकियाट्रिस्टका पठाइरहनु भएको छ। एउटा पाटो त्यो देखिया छ, एन्जाइटी बढाइ देखिया छ, बच्चाहरूमा एन्जाइटी एकदम कमनली बढाएको छ र सुसाइड पनि अलिकति बढेको छ। सुसाइड पनि
सुसाइड त 7100 भन्दा बढी त यही वर्ष रहेछ, हेर्नुहोस् त।
हजुर, सुसाइड यो वर्ष बढ्यो हजुर, हामी भनिहाल्यौँ दिनको
अनि हामीले किन घटाउन सकेनौँ? दिगो विकास लक्ष्यको कुरा गर्ने हो भने 4.5%मा झार्ने भनेर चाहिँ 1 लाखमा होइन त, झार्ने भनेर चाहिँ नि दिगो विकास लक्ष्यमा हामीले राखेको टार्गेट त्यो थियो।
त्यो छ हजुर
अब अहिले चाहिँ तपाईँको यही अवस्था हेर्नु भने 24 दशमलवभन्दा बढी चाहिँ 24% बढी चाहिँ तपाईँको चाहिँ पुग्या देखिन्छ।
19 छ, 19-20 पुगेर देखिन्छ। अब यो पनि अहिले चाहिँ कन्सटेन्टै भएको हुनाले
19-20 होइन, तपाईँ 7100लाई तपाईँले हेर्नुभयो भने त झन्डै 24% बढी हुनु आउँदो रहेछ।
अनि
ठिक छ। तर त्यो चाहिँ पहिलेको ट्रेन्डमा यो चाहिँ हो कोभिडको कारणले पोस्ट कोभिड चाहिँ अथवा कोभिडको टाइममा पनि सुसाइडको रेट चाहिँ बढेको देखिन्छ। तर यो अबको महिनामा त्यो बिस्तारै कम हुँदै जान्छ भनेर हामीले अनुमान गरेका छौँ। र यसमा हामीले के गरेका छौँ भने साइकोलोजिकल काउन्सिलिङ जुन हामीले कोअर्डिनेटेड रूपमा राज्यले मात्रै गर्न नसकेका हुनाले पार्टनरहरूसँग काम गरेर त्यसलाई चाहिँ स्थानीय तहमा पुर्याउने कोसिस गरेका छौँ।
होइन, अहिले कोही फिगरले के देखिन्छ भने अब राज्यको सरकारी तौरबाट पनि युनिसेफको पनि एउटा कता तथ्याङ्क हेर्दाखेरि चाहिँ 14 वर्ष मुनिका किशोर किशोरी अथवा बालबालिका सबभन्दा बढी एफेक्टेड हुँदो रहेछन्। 82% भन्दा बढी किशोर तथा बालबालिका जो 14 वर्ष मुनिका छन् कुनै न कुनै किसिमको चाहिँ मानसिक समस्या चाहिँ हिंसा चाहिँ परिवारबाटै बेहोरेको त्यो देखियो कि।
मानसिक देखिन्छ
भनेपछि यत्रो गम्भीर अवस्थालाई स्वास्थ्य मन्त्रालयले कसरी लिइरहेछ, के गर्दै हुनुहुन्छ तपाईँहरू?
होइन। हामीले यो यसमा हामीहरू दुईजनै छौँ, यसमा शिक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालयले समन्वय गरेर, त्यही भएर त यो स्कुल ओपनिङमा चाहिँ हामी हतार गरेको कारण पनि त्यही हो। सङ्क्रमण हेर्नुहुन्छ भने अझै पनि दिनको 1000 छ हामी कहाँ, होइन? तर पनि हामी स्कुल खोल्न चाहिँ जसरी पनि स्वास्थ्यको मापदण्ड अपनाएर स्कुल खोल्नलाई हामी आत्तिएका छौँ। किन भन्दाखेरि हामीलाई एकातिर डर पनि छ, स्कुल खोलेपछि फेरि कोरोना बढ्ने हो कि भन्ने डर छ। तर अहिले स्कुल नखोल्दाखेरि जुन मनोसामाजिक बच्चाहरूको जुन मनोवैज्ञानिक अवस्थाहरूको लाई हेरेर नै हामी स्कुल खोल्न हतार गरे हो। नभए अहिले स्कुल खोल्ने त
होइन, यो अब यो त अहिले तत्काल कोरोनाको अवधिमा भयो, लङ टर्ममा पनि हामीले चाहिँ अब पाठ्यक्रममै पनि मानसिक स्वास्थ्यलाई अलिकति चाहिँ प्राथमिकतामा राखेर शिक्षा मन्त्रालयको समन्वयमा स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय अथवा अरू मन्त्रालय बसेर पाठ्यक्रममा पनि अलिकति चाहिँ व्यवस्था गरौँ अलि विस्तृतमा भन्ने कमिटमेन्ट केही गर्न सकिँदैन अथवा प्लान बनाउन सकिँदैन?
हजुर होइन, अब पाठ्यक्रममा यो चाहिँ मैले शिक्षा मन्त्रालयसँग सल्लाह गर्नुपर्छ। तर अहिले हामीले यो एक विद्यालय एक नर्सको जुन कन्सेप्ट छ, त्यो नर्सिङ कन्सेप्ट चाहिँ स्कुलमा गइसकेपछि ती नर्सले चाहिँ मेन्टल हेल्थको बारेमा टिचर र स्टुडेन्ट दुइटैलाई चाहिँ केही न केही जानकारीमूलक दिने भनेर चाहिँ हामीले एउटा
काउन्सिलरको रूपमा तिनले भूमिका निर्वाह।
एज अ काउन्सिलरको रूपमा चाहिँ उहाँहरूले भूमिका निर्वाह गरिदिनु भयो भने राम्रो हुन्छ भन्ने हिसाबले ती नर्सिङ क्याडरलाई चाहिँ हामीले काउन्सिलिङको पनि अलिकति पाठ भनौँ न पहिले पढाएर चाहिँ उहाँहरूलाई आफ्नो स्कुलमा त्यो सेवा दिनु है भनेर चाहिँ अहिले जुन ठाउँमा लागू भएको छ त्यो ठाउँमा हामीले यो चाहिँ प्रोपागन्डा गरिरहेको छौँ। अहिले
मैले अहिलेसम्म तपाईँलाई सचिवको रूपमा सोधेँ, तर एउटा अब मानसिक स्वास्थ्यको विशेषज्ञको रूपमा तपाईँलाई सोद्धाखेरि चाहिँ हाम्रो देशको मानसिक स्वास्थ्यको समस्या के हो, हामी कहाँ छौँ भन्नुहोस् त विशेषज्ञको रूपमा भन्दा?
अझै पनि हामीले चाहिँ यसलाई चाहिँ रोगको रूपमा नलिने नै हाम्रो मुख्य समस्या हो। यो चाहिँ अझै पनि हामीले चाहिँ यसलाई तनाव टेन्सन मात्रै भनेर यसलाई रोगको रूपमा जबसम्म हामीले लिँदैनौँ तबसम्म यो ट्रिटमेन्ट हुन गाह्रो हुन्छ। रोग भएपछि उपचार गर्न सजिलो भयो, तनावलाई त हटाउन सकिएन।
तर मलाई मानसिक स्वास्थ्य समस्या छ भने म त डाक्टर कहाँ जान, काउन्सिलर कहाँ जान त म त हिचकिचाउँछु, मेरो परिवारले हिचकिचाउँछ, म गइ नै हालेँ भने पनि म त लुकाउँछु नि। मैले आम जनताको चाहिँ नि प्रवृत्तिको कुरा गरेँ,
हो त्यही त जनता हो, दुइटै चिज आयो हजुर। पढालेखा मान्छेले पनि नबुझिदिने अथवा नबुझेको जस्तो गर्ने, अब नपढेकोमा त चेतनै छैन के गर्ने उनीहरूले। त्यही भएर यो दुईवटा खाडल चाहिँ आफ्नैमा छ। जान्ने बुझ्ने मान्छेले पनि यसलाई डिजिजको रूपमा नमान्न त मान्न तयार नहुने, अब नजान्नेले त बुझेकै छैन के गर्ने
त्यो स्टिगमा छ, हेर्नुहोस् स्टिगमा छ कि त्यो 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 कलङ्क एउटा दाग छ कि ल यो त समस्या भएछ, मानसिक गएछ भनेर भन्न हुने नहुने वाक्यांश शब्दावली प्रयोग गरेर उसलाई भन्नु नभन्नु हुन्छ र समाजमा हिँड्नै नसक्ने अवस्था छ।
छ।
यो कसरी हटाउने,
अब यो गाह्रो छ हजुर। यसमा हामीले पनि धेरै काम गरिरहेको छौँ। यसमा के गरे हाम्रो सोसाइटीले पनि भनौँ न काम गर्ने कोसिस गर्छौँ, तर प्रब्लम कहाँ छ भने लास्टमा आएर के हुन्छ भने मैले यो कुरा सेयर गर्ने कि नगर्ने भन्दै आउनुहुन्छ। हामीले के भन्छौँ भने अहिले सेयर गर्नु भएन भने भोलि उसले थाहा पाएपछि त झन् नराम्रो अवस्था हुन्छ, कसैको बिहा गर्नुपर्ने हुन्छ, कसैको कुनै अब यो यसलाई चाहिँ मैले भनिहालेँ लोवर लेभलबाटै स्कुल जाने बच्चाहरूलाई नै यो एजुकेसन दिनुपर्ने भयो, होइन?
कसरी सहज बनाउने डाक्टर साहब भन्नुहोस् त, सहज कसरी बनाउने के?
मानसिक स्वास्थ्य
त्यही त त्यो पाठ्यक्रममा खोइराखेको तपाईँहरूले गृह कार्य गर्नु पर्दैन त। अब
होइन, हामीले भनिहाल्यौँ यसलाई पाठ्यक्रममा कुन लेभलमा राख्ने भन्ने त छँदैछ। तपाईँको स्वास्थ्यको पाठ्यक्रम क्लास 9 र 10 मा मानसिक स्वास्थ्यको बारेमा केही न केही भनेको छ, तर त्यो लागू गर्ने पाटोमा गाह्रो भयो। त्यही भएर यो नर्स होइन, यो त अब स्थानीय सरकारले गर्नु पर्यो, प्रदेश सरकारले गर्नु पर्यो,
कसले गर्नु पर्यो त लागू? सबैभन्दा पहिला त स्थानीय सरकार होला, प्रदेश सरकार होला, तर सङ्घीय सरकारले एउटा चाहिँ सहजीकरण त गर्नु पर्यो नि, स्थानीय सरकारले यो भूमिका निर्वाह गर्न सक्छ है भनेर।
होइन? त्यही भएर हामीले अहिले यो स्कुल नर्सिङमा चाहिँ यो कार्यक्रम लागू गर है भनेर भनिरहेको छौँ सबै ठाउँमा
खोइ त अहिले अब तपाईँहरूकै सरकारी डाटालाई हेर्ने हो भने नि 20 देखि 25% जनता जीवनको कुनै पनि कालखण्डमा कुनै न कुनै किसिमको मानसिक स्वास्थ्य समस्याबाट चाहिँ नि प्रभावित हुँदो रहेछ, गुज्रिँदो रहेछ।
गुज्रिन्छ।
भनेको मतलब 70 लाखभन्दा बढी जनता, नेपाली जनता जीवनको कुनै पनि कालखण्डमा कुनै न कुनै रूपमा मानसिक स्वास्थ्य समस्याबाट प्रभावित हुने रहेछ। भनेपछि यसलाई सरकारले खोइ त तपाईँले चाहिँ यहाँ आम जनतामा हामीमध्ये सबैलाई कसैलाई पनि कुनै पनि समयमा हुनसक्छ भनेपछि यसलाई सहज रूपमा ल्याउँ र यसरी जाउँ भनेर सरकारले आह्वान गरेको त देखिँदैन। यत्रो जनसङ्ख्या 70 लाख,
होइन, त्यही त्यही भएर तपाईँ पनि यो चलाउँदै हुनुहुन्छ नि अहिले, सधैँ मेन्टल हेल्थकै बारेमा तपाईँले ध्यान दिनुभएको छ भनेपछि तपाईँहरू जस्तो जर्नलिजम गर्ने मान्छेले त यसलाई यति इम्पोर्टेन्स दिइरहनु भएको छ भने अरू साथीहरूले पनि दिनु पऱ्यो। यसरी यो त एउटा टिभीमा आयो, 10वटा टिभीमा आउनु पऱ्यो, मेन्टल हेल्थको बारेमा रेडियोमा बोल्नु पऱ्यो, हजुर पत्र पत्रिकामा आउनु पऱ्यो, जमानै हुन्छ।
तपाईँको सचिवज्यू, तपाईँलाई स्मरण गराउँ, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र भनेर यति लामो नाम छ क्या तपाईँको मन्त्रालय अन्तर्गत।
विभागमा
मानसिक स्वास्थ्यको सन्दर्भमा कतिवटा पिएसए बनेका छन् र कतिवटा टेलिभिजन, रेडियो, पत्रिका, अनलाइनमा तपाईँले प्रसारण गर्नुभएको छ भन्नुहोस् त? जति अरू गर्नुहुन्छ, अरू गर्नुपर्छ, ठिक छ, प्राथमिकता दिनुभएको छ? तपाईँले कमिटमेन्ट गर्नुभएको थियो नि, हामी पिएसए बनाउँछौँ, बजाउँछौँ, प्रचार प्रसार गर्छौँ भनेर, खोइ
प्राथमिकता कम थियो हजुर, तर अहिले अलिअलि बज्न थालेको सर, अलिअलि आइ पनि रहेको छ।
साह्रै कम, साह्रै कम, बढाउनु परेन,
चाहिँ कम छ, कम छ, पुग्ने छैन, तर सुरुवात त भयो नि, सुरुवात त भयो नि, सुरुवात भयो। अब यो विकमा पुऱ्याउनुपर्छ, यो पुऱ्याउनुपर्छ, यो पुऱ्याउनुपर्छ।
जनतासम्म पुर्याउनु परेन। मैले सरकारले यसको चाहिँ स्ट्रङ इनिसिएसन लिइरहेको छैन भनेर नम्र आरोप लगाएँ भने नि,
मैले भनिहालेँ, प्राथमिकतामा सरकार अझै पनि रुमलिरहेको छ क्या हजुर। अझै पनि हामी चाहिँ कम्युनिकेबल डिजिजै हाम्रो चाहिँ सर्वरोगै प्राथमिकतामा छ भनेपछि नसर्ने रोगको बारेमा बल्ल त हामी बहस गर्न थाल्यौँ, कुरा गर्न थाल्यौँ, तपाईँले आएर बारम्बार हामीले झस्काइरहनु भएको छ भनेपछि यसको कुरा हुँदै जाँदा त म एज अ साइकेट्रिस्ट एकदम खुसी छु। यो लास्ट 1 इयरको प्रोग्रेसबाट त मलाई पर्सनली सोध्नुहुन्छ भने त म खुसी छु।
एक वर्षमा तपाईँसँगै 4 पटक प्रतिबद्धता लिइसकेँ, अझै पनि धेरै पुरा भएका छन्, त्यसमा मैले धन्यवाद पनि भनेको छु, सचिवज्यूलाई धन्यवाद पनि भनेको छु।
हजुर
तर पुरा गर्नुपर्ने 3-4वटा कुरा फेरि पनि दोहोऱ्याएर भने महाशाखा अझै बनाउन सक्नु भएन, अस्पताल सङ्घ अन्तर्गतका अस्पतालहरूमा अन्तरङ्ग र बहिरङ्ग सेवा सुविधा दिनै सघाउनु भएको छैन, स्टिग्मा हटाउने कुरामा जनचेतना जगाउने सन्दर्भमा पिएससीहरू जति रूपमा उत्पादन गर्नुपर्थ्यो, प्रसारण गर्नुपर्थ्यो, तालिमहरू गराउनु पर्थ्यो, त्यो गराउनै सक्नु भएको छैन।
हजुर,
4 पटक त प्रतिबद्धता तपाईँसँगै लिइसकेँ।
होइन, यसमा हामीलाई एचआर ह्युमन रिसोर्सेसै एकदमै कमी भएको हुनाले जति काम हुनुपर्ने त्यो नभए हो, तर हामी केही न केही काम चाहिँ गर्दैछौँ। सानै भए पनि पाइला यसमा चालेका छौँ, आउने दिनमा अझै बढी हामी चाल्दै जान्छौँ यसमा।
तपाईँले त अघि यति भने जति मेरै पालामा मैले गर्न सकिनँ भने त म राजीनामा दिन्छु भन्नुभएको थियो मलाई
प्रमुख विशेषज्ञ हुँदाखेरि हो।
प्रमुख विशेषज्ञ हुँदा। अब त खुसीको कुरा, 5 लाखभन्दा बढी त सिभियर मेन्टल हेल्थ प्रब्लम भएका चाहिँ नि जनता छन्, तिनका परिवार छन्। यत्रो आम जनतालाई स्वास्थ्य मन्त्रालयको सचिव जो मानसिक स्वास्थ्यको विशेषज्ञ पनि हुनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ महाशाखा बनाउने कुरामा, यो कुरामा यो वा त्यो नभनिकन अब नीति संरचना कार्यक्रम बनेर लागू भएर जनतासम्म पुग्ने कुरामा अब त सचिव बन्नुभयो, सबैको लागि खुसीको कुरा हो, के छ कमिटमेन्ट?
होइन, हामीले यसलाई चाहिँ अब ट्रिटमेन्टको पाटोमा एकदमै ध्यान दिन खोजेका छौँ। त्यही भएर हाम्रो ड्रगमा पनि मेन्टल हेल्थका आवश्यक पर्ने औषधिहरू केही हामीले एड गरेका छौँ योपालि होइन। भनेपछि बिमामा पनि बिमाका कार्यक्रम जुन छन् त्यसमा पनि मेन्टल हेल्थलाई इन्क्लुजन गरेका छौँ हजुर अहिले। भनेपछि यो सबै कुराले गर्दाखेरि ट्रिटमेन्टको पाटो केही न केही बेटर हुन्छ जस्तो मलाई लाग्छ। अब ट्रिटमेन्टमा त लङ टर्म ट्रिटमेन्टमा जानुपर्ने हुनाले चाहिँ यिनीहरूलाई कसरी बिमामा लैजाने भन्ने चाहिँ राज्यको सोच छ अहिले। उहाँहरूलाई बिमा क्रोनिक बिरामीहरू जुन हुनुहुन्छ उहाँहरूलाई बिमामा लान सकियो भने उहाँहरूको ट्रिटमेन्टको पाटो सुनिश्चित हुन्थ्यो भन्ने छ।
मन्त्रीज्यूले यही कार्यक्रममा गत हप्ता के भन्नुभएको छ भने प्रक्रियामा छ महाशाखामा लाने भनेदेखि म 2 महिनाभित्रमा यो सबै काम तमाम गर्छु भन्नुभएको छ। र उहाँले पटक पटक तपाईँको नाम लिनुभएको छ के भने हामीसँग यस्तो सचिव पनि हुनुहुन्छ जो यही क्षेत्रको विज्ञ, जो काम गर्न सक्ने भनेर तपाईँको प्रशंसा गर्नुभएको छ। यति भनेर मन्त्रीले कमिटमेन्ट गर्नुभयो। अनि मैले उहाँलाई भने सबै मन्त्री आएर गर्छु भन्छन्, गर्दैनन् भनेर, म त्यो खालको मन्त्री होइन भन्नुभएको छ। अब तपाईँ सचिवको रूपमा मन्त्रीले भनेको कुरा, उहाँको प्रतिबद्धता जे गर्नुभएको छ त्यो हामी पुरा गर्छौँ भनेर भन्न सक्नुहुन्छ?
होइन, मान्य मन्त्रीज्यूले त्यसमा लाग्नु भएपछि त म त एउटा उहाँको ब्युरोक्राट हुँ, सो उहाँको इच्छा जे छ त्यसलाई पुरा गर्न त म लागिहाल्छु। डेफिनेटली मेरा पनि इच्छा त हुन्छ नि त्यसमा मेन्टल हेल्थको आफ्नै स्वार्थले होइन, तर त्यसमा हामी पुरा गर्छौँ
यति बेला पनि डाक्टर रोशन पोखरेल जो स्वास्थ्य मन्त्रालयको सचिव हुनुहुन्छ, यङ हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ, अझै तपाईँसँग समय छ स्वास्थ्य मन्त्रालयमा रहने, यति बेला मन्त्रीले त्यो कमिटमेन्ट गरिराख्दाखेरि मानसिक स्वास्थ्यको सन्दर्भमा यति बेला पनि चेन्ज आएन भने त कहिले आउला र सर?
डेफिनेटली हो, आउँछ हजुर यो चेन्ज। र म
यति बेला पनि तपाईँ जिम्मेवार र जवाफदेही हुनु भएन भने अब कुन सचिव आउँदा चाहिँ जवाफदेही र जिम्मेवार होला?
होइन, म जवाबदेही छु, म जिम्मेवार छु हजुर यसमा। अब केही न केही चेन्ज मेन्टल हेल्थमा आउँछ, आउने दिनहरू सुरुवात भइसकेका छन्। अब आउँदा दिनमा अझै नै हामी केही चेन्ज गर्छौँ सर। तपाईँले मलाई अर्कोचोटि यहाँ बोलाउँदाखेरि पक्कै पनि केही न केही चेन्ज भएरै बोलाउनुहुन्छ होला।
होइन, म 6 महिनापछि फेरि बोलाउँछु डाक्टर साहब तपाईँलाई। मैले चाहिँ मलाई याद छ आजभन्दा 1 वर्ष अगाडि प्रमुख विशेषज्ञको रूपमा बोलाइराख्दाखेरि तपाईँ सचिव हुने सम्भावना बोकेको प्रमुख विशेषज्ञज्यू भनेर पटक पटक भनिराख्थेँ नि।
भन्नुभएको थियो, भन्नुभएको थियो हजुर।
तपाईँ सचिव हुनुभयो, तपाईँको क्षमताले, दक्षताले, देशको आवश्यकताले। अब सचिव भएपछि त तपाईँलाई अब बाँकी छुट त हुँदैन नि सर।
हुँदैन, छुट हुँदैन।
मैले यो क्षेत्रमा काम गर्नैपर्छ र हामी आउँदो दिनमा मेन्टल हेल्थमा केही न केही चेन्ज ल्याउँछौँ। हजुर,
म 6 महिनापछि फेरि फलोअप गर्नेछु सचिवज्यू, अथवा अगाडि गर्नुभयो भने तपाईँलाई धन्यवाद भन्न, रणनीति बनाउँदा मैले तपाईँलाई धन्यवाद भन्नको लागि पनि बोलाएको थिएँ, होइन त?
स्योर। बोलाउनु भएको थियो,
राम्रो रणनीति बनेको छ, कार्यान्वयन गर्नुपर्नेछ, होइन त?
हजुर हजुर हजुर,
त्यसकारण 6 महिनाभित्र केही न केही परिवर्तन हुनेछ, त्यो देखिनेछ।
हुन्छ, त्यो देखिने छ।
मलाई खुसी लाग्यो र आजको कार्यक्रम तपाईँलाई बधाई पनि भन्नुपर्ने थियो, मैले सुरुमा भनिनँ, किनभने सुरुमा जवाफदेही र जिम्मेवार बनाउनको लागि भनिनँ, तर अन्तिममा जुन रूपमा स्वास्थ्य क्षेत्रकै एउटा लामो अनुभव सँगालेर तपाईँ चाहिँ अब स्वास्थ्य मन्त्रालयको सचिवको रूपमा, ब्युरोक्राट्सको रूपमा चाहिँ उच्च तहमा जुन हुनुभएको छ, त्यसमा फेरि अब अन्तिममा जाँदा जाँदै बधाई पनि दिन्छु।
धन्यवाद,
र तपाईँको कार्यकालमा कोरोना रोकथाम तथा नियन्त्रणको सन्दर्भमा जे जस्ता सफलता हासिल भइरहेका छन्, मन्त्री, सचिव र तपाईँको पुरै टिम मिलेर त्यसमा थप सफलता अझै मिल्दै जाओस्, म त्यो पनि शुभकामना दिन्छु। र आज तपाईँले जे प्रतिबद्धता व्यक्त गर्नुभएको छ सचिवज्यू, त्यो प्रतिबद्धता कार्यान्वयन होस्। हामी निरन्तर फलोअप गरि नै राख्नेछौँ तपाईँलाई। यो समय, संवाद अनि कुराकानीको लागि धेरै धन्यवाद छ।
धन्यवाद, thank you.
यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
Talk of the Town.